यो नेपाल राष्ट्र ब्याङ्कको होम पेजमा देखिने एउटा एकदमै इम्पोर्टेन्ट टेबल हो। यसले के जानकारी दिन्छ भनेर बुझ्न भने भिडियो पुरै हेर्नु होला। टोटल डिपोजिट्स भनेको त सिम्पल छ, हामी सबजनाले आफ्नो व्यक्तिगत या कम्पनीको खातामा सबै गरेर टोटल पैसा कति राखेको छौँ त भनेर बुझिन्छ। डिपोजिट्स बढ्नु भनेको चाहिँ ब्याङ्किङ सिस्टममा धेरै पैसा डिपोजिट भएको छ है भनेर बुझिन्छ र यही डिपोजिटबाट नै ब्याङ्कले लोनहरू दिने। यो बढ्नु भनेको चाहिँ ब्याङ्कले लोन दिन सक्ने क्यापेसिटी नै बढ्नुको सङ्केत हो र इकोनोमीमा कतिको पैसा छ भनेर नि देखाउँछ। कमर्सियल ब्याङ्क टोटल डिपोजिट भनेको चाहिँ एनआरबीबाट ए क्लासको लाइसेन्स पाएको ब्याङ्कमा जम्मा भएको डिपोजिट हो। यसले के देखाउँछ त भन्दा तपाईँ हामीले क्लास ए को अर्थात् कमर्सियल ब्याङ्कहरू जुन नेपालमा अहिले 20वटा जति छन्, ती ब्याङ्क एकाउन्टहरूमा चाहिँ कति पैसा जम्मा गर्नु भएको छ भनेर देखिन्छ। त्यस्तै अदर बिएफआई टोटल डिपोजिट चाहिँ कमर्सियल ब्याङ्क बाहेक अरू इन्स्टिट्युसन जुन भनेको क्लास बी र सी कस्टमरबाट जम्मा भएको टोटल डिपोजिट हो है। र यो कमर्सियल ब्याङ्क र अदर बिएफआईको डिपोजिट एड गर्यो भने ब्याङ्किङ च्यानलमा भएको टोटल डिपोजिट क्यालकुलेट हुन्छ। टोटल लेन्डिङ भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले टोटल डिपोजिटबाट प्रवाह गरेको टोटल लोनको अमाउन्ट हो। यसले के देखाउँछ त भन्दा ब्याङ्कहरूले बजारमा कति क्रेडिट दिए भनेर देखाउँछ। यो अमाउन्ट बढ्दै जानु भनेको ब्याङ्कहरूले लोन बढी डिस्बर्स गरे भनेर भन्ने हो। त्यस्तै कमर्सियल ब्याङ्क टोटल लेन्डिङ चाहिँ ए क्लास ब्याङ्ककोबाट प्रवाह भएको टोटल लोनको अमाउन्ट हो र कमर्सियल ब्याङ्क बाहेक अरूबाट प्रवाह भएको लोनको अमाउन्ट चाहिँ अदर बिएफआइसको टोटल लेन्डिङमा पर्ने भइहाल्यो। यो दुइटै एड गर्यो भने चाहिँ टोटल लेन्डिङ हुने भयो। अब अलिकति इम्पोर्टेन्ट पार्ट हो यो सिडी रेसियो अर्थात् क्रेडिट टु डिपोजिट रेसियो। यो भनेको चाहिँ हरेक 100 रुपियाँ कलेक्सन हुँदा कति जति चाहिँ ब्याङ्कहरूले अहिलेसम्म लोन दिइरहेछन् त त्यसमा। इफ 74% छ भने चाहिँ 100 रुपियाँमा 74 रुपियाँ चाहिँ लोनमा गएको छ भनेर बुझिन्छ। नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार यो 90%सम्म हुन पाउँछ बढीमा। सो 74 या 75 छ भने ब्याङ्कले लोन दिन सक्ने अझै धेरै पैसा छ ब्याङ्किङ च्यानलमा भनेर बुझिन्छ। यो घट्दै जाने भनेको चाहिँ मार्केटमा लोनको डिमान्ड चाहिँ एकदमै कम छ भनेर बुझिन्छ र ब्याङ्कहरूमा पनि एक्सेसिभ लिक्विडिटी छ भनेर पनि यसले जनाउँछ। र लास्टमा छ इन्टरब्याङ्क इन्ट्रेस्ट रेट। यो सर्ट टर्ममा इन्ट्रेस्ट रेट हो जुन रेटमा चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग ओभरनाइट लेन्डिङ गर्ने गर्छ। यसबाट हामीले सिम्पली के बुझ्न सक्छौँ त भन्दा यो रेट कम हुनु भनेको ब्याङ्किङ सिस्टममा लिक्विडिटी बढी छ, जसले गर्दा ब्याङ्कहरू चाहिँ लो रेटमा नै एकअर्कालाई लेन्डिङ गर्न रेडी छ। यो रेटको बेसिसमा नै एनआरबीले चाहिँ लिक्विडिटी मेन्टेन गर्न मार्केटबाट पैसा तान्ने र मार्केटमा पैसा पठाउने पनि गर्छ।